तपाईँ चाहिँ नहुने रहेछ।
उकालो आयो, नाला जाने
रमाइलो गर्ने भए चाहिँ बिहे गरौँ है। यतिको अफर चाहिँ तपाईँलाई फेरि कसैले दिँदैन होला सायद।
भयो। भेट्ने बित्तिकै कहाँ बिहे हुन्छ र?
विचार गर्नु न यसो। अब म नि जबरजस्ती त गर्दिनँ, मेरो मनमा लागेको कुरा भने हो, अब आफै सोच्नु होला।
तपाईँको दाजुभाइ माटलाई, तपाईँको दाजुभाइ कति जानुहुनेछ?
मेरो दाजुभाइ हुनुहुन्न नि,
हो र?
दाजुभाइ भए नि म सम्झाउला नि, माग्न आउनु न, मागेरै बिहे गर्ने भए त किन डराउनु पर्यो त? एक अर्काले माया गर्छ भने त चलिहाल्यो नि।
हो र? तपाईँको परिवारले के मान्थ्यो र?
मेरो परिवारले केही भन्नुहुन्न।
तपाईँको बुवा हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
ओहो।
जाने हो मेरो गाउँतिर?
अँ, नजाउँ नजाउँ, त्यहाँ कुटेर लाखाट्यो भने
जाम जाम घुम्न, ज्वाइँ लिएर आएको मम्मी भन्छु नि म।
सिधै है।
अँ हुन्न र? किन है? के हो मनमा नै चाहिँ लट्टु फुटिसक्यो होला, मलाई चाहिँ मुखले मात्रै भने के हो?
लड्डु कहाँ फुट्नु र? लड्डु फुटेपछि त के के फुट्छ फुट्छ नि,
के के फुट्छ र अरू चाहिँ?
मन फुट्छ,
अरू त फुट्दैन नि, अरू त फुट्नु नि हुन्न
अरू फुट्ने चिज के नै छ र हौ?
हो।
अनि तपाईँले
होइन छैन कि के हो तपाईँको साँच्चीकै
के
फुट्ने चिज?
यो भन्नुहुन्छ?
ए केही पनि होइन, आँखा भनेको,
ए आँखा पो हो?
आँखा फुट्छ भने के, धेरै नहेर्नु भने।
ए अनि आँखा छ त, अनि आँखा नभए मैले अनि कहाँ अलि ड्राइभिङ गर्थेँ र?
तपाईँ फर्की फर्की मलाई हेर्नु हुँदो रहेछ, त्यही भएर अगाडि सिधा हेरेर हिँड्नु भने के।
ए तपाईँसँग त कुरो गर्न नसकिने रहेछ है,
हजुर
तपाईँसँग कुरो गर्न नसकिने रहेछ, गफाडी नै हुँदो रहेछ।
है,
कहिले बिहे गरौँ भन्नुभएको छ, कहिले फुट्ने चिज छैन कि भन्नुहुन्छ।
म त यस्तै हो नि।
सबैसँग यस्तै हो है।
होइन तपाईँसँग यस्तो हो कि मलाई तपाईँ कस्तो मनपर्छ कि, त्यही भएर
हुँदैन हुँदैन,
लास्टै मन पऱ्यो कि, त्यही भएर तपाईँ त कस्तो रहेछ छ्या।
मन परेर मात्र कहाँ हुन्छ र?
तपाईँलाई म मन परेन?
तपाईँ त राम्रो लाग्यो लाग्न चाहिँ,
राम्री त म छु नै।
गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ क्या हो?
हुन्छ,
ए गर्लफ्रेन्ड चाहिँ
बिहे नगरेपछि गर्लफ्रेन्ड त ठिकै छ, गर्लफ्रेन्ड चाहिँ बनाऊँ न त।
हट, त्यसो भए डेटिङ जानु पर्ला नि त।
डेटिङ त नजाऊँ म, किन जानु बिहे नगर्ने मान्छेको डेटिङ गएर मेरो भविष्य बिगार्नु छ र?
किन? अनि यो जाडोमा अनि बुढो चाहियो भन्नु, बिहे गरौँ भन्नु भएन?
यो जाडोमा त्यही भएर त लगन जुराएर झ्याइँका झ्याइँ बाजा बजाएर बिहे गरौँ भनेको।
अनि डेटिङमा पनि डेटिङ बस्दा नि अनि बिहे गरेपछि जे जे हुन्छ त्यस्तै यस्तै यसो।
कहाँ हुन्छ त्यस्तो, हुँदैन छ्या। म मान्दिनँ त्यस्तो डेटिङमा चाहिँ। बिहे गर्ने भए चाहिँ गरौँ, जाडो महिना पनि आइरहेछ। अब पुस त मङ्सिर गएर पुस लाग्यो, अब माघतिर ठोकौँ न त बिहे।
ए मलाई त बिहे भनेपछि डर लाग्छ।
डर चाहिँ किन, तपाईँले पहिल्यै बिहे गर्नुभएको हो?
होइन नि, बिहे
तपाईँ डेटिङ चाहिँ के को लागि जानुहुन्छ भन्नु त?
यसो गफ गर्नलाई के छ कस्तो छ, मनको कुरा के हो कसो हो बुझ्नलाई
त्यो चाहिँ होइन होला है, तपाईँ काम छैन रहेछ मेरो लागि चाहिँ त्यसो भए।
हो।
हो,
तपाईँलाई सिधै काम दिने चाहिने हो?
काम दिने भन्दा नि बिहे गर्ने चाहिँ चाहियो। डेटिङ त जो पनि गइहाल्छ नि होइन र, अहिलेको जमानामा त।
कहाँ जो पनि जान्छ र, जसको लभ पर्छ त्यो जान्छ नि। मेरो त लभै परेको छैन र पो त।
छैन, लभ नपरेको मान्छेसँग कहाँ डेटिङ जान्छ त? तपाईँलाई यति बिहे गरौँ भनेर अफर दिँदा त मान्नु भएन, अब डेटिङ जाने त सम्झिने त होला नि।
डेटिङ गरेर चाहिँ के के गर्ने होला है?
हजुर,
डेटिङमा चाहिँ तपाईँले मलाई के के गर्नुहुन्छ?
डेटिङमा त म गएको छैन, अब केही गरिनँ, म तपाईँलाई हेरेर मात्रै बस्छु।
हेर्ने मात्र? के के हेर्ने हो र?
तपाईँको आँखा हेर्छु, तपाईँको ओठ हेर्छु, तपाईँको टाउको हेर्छु, तपाईँको खुट्टा हेर्छु, त्यही त हो नि, अरू त के हेर्छु र? अरू त तपाईँसँग हुनु नै पर्यो।
अरू केही पनि छैन मसँग? अरू केही पनि छैन मसँग?
के छ त, खोइ अघि नै छैन भनिसकेको छ।
हो।
घरिघरि त मलाई त तपाईँ त केटा मान्छे भएन कि झैँ लाग्छ हो।
अब के गर्नु त, अब चेक गर्नुहुन्छ?
चेक त नगरौँ होला, होस्, अर्काको जिन्दगीमा के।
अनि
छोरा मान्छे भए त यस्तो आँटिलो हुन्छ नि, तपाईँ त के यत्रो उसको गर्दा पनि नाइ कि नै भन्नुहुन्छ।
हुँदैन नि त्यसरी, कहाँ आँटेर हुन्छ र?
यस्तो राम्री मान्छेले अफर गर्दा नि तपाईँ त हेर्दा नि टक्कै जोडी मिल्ला मिल्ला जस्तो छ, हाइट पनि उत्रै छ, अनि तपाईँ चाहिँ चाहियो चाहिँ के?
तपाईँ के हो अब मलाई चाहिएको चाहिँ के भन्नुभएको? चाहिएको चाहिँ के भन्नुभएको?
हजुर?
चाहिएको चाहिँ के भन्नुभएको?
अँ,
मलाई चाहिएको चाहिँ मलाई यो बाइक, मोबाइल।
तपाईँ सुत्ने बेला पनि त्यही बाइकसँग सुत्नुहुन्छ हो?
होइन, म त एक्लै सुत्छु बेडमा।
अनि किन चाहियो त त्यो बाइक चाहिँ?
हिँड्नको लागि बाइक चाहियो नि त।
बाइक पनि दिउँला नि त, बिहे गरौँ न त मसँग। बाइक दिउँला तपाईँलाई, मोबाइल दिउँला। अहिले त झन् आइफोन 16 17 आएको छ अरे, त्यो नि किनिदिउँला। मसँग बिहे गरौँ न है।
म त्यस्तो लोभमा पर्दिनँ नि।
अनि चाहियो चाहिँ के?
होइन, साह्रै जोडले कराउनु भयो त के हो, रिसाउनु भयो क्या हो?
अँ, मलाई रिस उठ्यो नि त, जे भन्दा नि हुँदैन हुँदैन मात्रै भन्नुहुन्छ। झन् यसरी मायाले भनिरहेको छु, माया देखाइरहेको छु, तपाईँ चाहिँ नमान्ने। यो त आत्ति भयो नि, तपाईँले मलाई भन्नुपर्ने ठाउँमा अनि मैले हजुरलाई भनिरहेको छु। पुरा अस्वीकार गर्नुभएको छ तपाईँले मलाई।
डरै लाग्यो यार मलाई त, डुबाउँछ कि यो मान्छे।
छोरा मान्छेले भन्नुपर्ने ठाउँमा मैले भनिरहेको छु, तपाईँ पनि मान्नुहुन्न त। अनि तपाईँ त कस्तो मान्छे, कस्तो खालको चाहिँ मान्छे हो तपाईँ? के मान्छे होइन।
अब भर्खर भेट, भर्खर त अब तपाईँ अब मेरोमा बस्नुभयो होइन, बाइकमा अब।
त्यही भएर म सधैँ तपाईँकै बाइकमा बस्न चाहन्छु के, मलाई आफ्नो श्रीमती बनाउनु न।
हुँदैन, श्रीमती चाहिँ हुँदैन है। अब म दिनकै अब बाइकमा यसरी हिँडिरहेको हुन्छु। अब मैले अब अहिलेसम्म त्यस्तो त बोल्ने पर्नु भएको थिएन, तपाईँ पर्नु भएको। अब तपाईँले बिहे गर्ने भन्नुभयो, मेरो त आमा बाउले मार्छ बिहे गऱ्यो भने त, मैले त आमा बाउलाई सोध्नुपर्छ। त्यही भएर म चाहिँ बिहे नगर्ने है, त्यसको लागि चाहिँ सरी।
आमाको नम्बर दिनु नि त, म फोन गरेर भन्छु म आफै।
आमाले फोनै बोक्नुहुन्न, आमा गाउँमा हुनुहुन्छ।
मलाई भेट्न लानु न त अनि।
तपाईँले त बल्ल राम्रोसँग चिनेको छैन मैले, अनि कहाँ मेरो आमा भेट्न लानु हो?
जाउँ न के, मलाई कस्तो हतार भइसक्यो।
के हतार हो तपाईँले?
आमा भेट्न।
है, अहिलेको अहिले कहाँ त्यसरी हुन्छ है? हुँदैन नि, हट, अब।
होइन, यो अलि अलि ह्यान्डसम ह्यान्डसम मान्छेहरूले भाउ खोज्छ भनेको हो रहेछ, तर कम्तीको त म नि होइन, तैपनि।
खै अरूले के खोज्छन् थाहा भएन, तपाईँले चाहिँ बोका खोजे जस्तो ला।
तर मलाई लास्टै मन पर्यो क्या तपाईँ चाहिँ।
होइन, तपाईँले बोका खोज्नु भएको जस्तो ला।
बोका मलाई किन चाहियो, त्यो बोकाको मासु चाहिँ खान्छु म। मलाई तपाईँ चाहियो हो। तपाईँ बोका हो र?
बोका त होइन, म मान्छे नै हो।
अनि? अनि किन त अनि बोका मलाई के काम त अनि?
के आजकल काम चलाउँछ त।
बोका चाहिँ
कामै पो चलाउन लागेन भनेर नि।
होइन, मलाई त तपाईँ चाहियो हो, तपाईँ लास्ट टाइम मन परेर भने हो।
अब मन पनि लास्टै मन पर्नु भएको रहेछ।
के गर्नु,
पहिलोचोटि भेटेको मान्छे पहिलोचोटि नै मन परायो भए राम्रो हुन्थ्यो।
मलाई त एक नजरमै मन पर्यो तपाईँ त। ल अब हामी ठाउँमै आइपुगे जस्तो छ, छुट्टौँ न त। तपाईँको नम्बर सेभ गरेर राख्छु है म।
नम्बर सेभ गर्नु, फोन चाहिँ नगर्नु है।
कस्तो निष्ठुरी मान्छे के छ्या। ल ल ठिकै छ, लास्टमा तपाईँले मेरो मन दुखाउनु भयो। अब
नम्बर लिएर राख्नु, अब भोलि पर्सि मन बुझाउला नि त फोन गरेर।
हस्।
यतिखेर हामी बनेपा बस पार्क पनि आइपुग्यो। तपाईँ ओर्लिने कता हो?
Bus park.
Bus park जाने कताबाट हो?
हजुर,
बस पार्क तपाईँको लोकेसन बस पार्क हो?
हो,
लोकेसन अलि यताको रहेछ है, यहाँबाट जाने हो?
हो, यहीँनिर हो,
ए लु,
यहीँनिर रोक्दा नि हुन्छ।
तपाईँसँग रमाइलो कुराकानी गरेको होइन।
हजुर हजुर,
ल ओर्लिनुहोस्।
Thank you, love you.
पैसा पैसा Thank you भन्दा नि पैसा दिनुहोस्।
लिनुहोस्